कुवेतले आप्रवासी कामदारहरूलाई राख्न 12 वटा नयाँ आवासीय कम्प्लेक्स निर्माण गर्ने घोषणा गरेको छ। कुवेत सरकारले पारिवारिक आवास क्षेत्र बाहिर तोकिएका स्थलहरूमा नयाँ आवासीय कम्प्लेक्स निर्माण गर्ने योजना सार्वजनिक गरेको हो। यी कम्प्लेक्स विशेष गरी अविवाहित आप्रवासी कामदारका लागि तयार पारिने योजना छ। यी आवासहरू आप्रवासी श्रमिक बढी भएका क्षेत्रहरूमा बन्नेछन्। यसले आप्रवासी आवासलाई नियमन गर्ने, सहरी योजना सुधार गर्ने र सामाजिक सुरक्षा बलियो बनाउने सरकारको भनाइ छ। यी आवासीय कम्प्लेक्सहरू वातावरणीय दिगोपन, जनस्वास्थ्य र सेवा पूर्वाधारका हिसाबले समेत अब्बल हुने दावी गरिएको छ। यी कम्प्लेक्सहरूले कुवेतमा रहेका आप्रवासीहरूको बसाईको अवस्थामा सुधार ल्याउने अपेक्षा छ। कुवेतमा बसोबास गर्ने कुल जनसंख्याको करिब 70% आप्रवासी छन्। कुवेतको जनसंख्या करिब 44 लाख छ, जसमा करिब 30 लाख त आप्रवासी मात्र छन्। कुवेत नेपालीहरूको समेत प्रमुख रोजगार गन्तव्य हो। कुवेतमा 1 लाख बढी नेपाली रहेको अनुमान छ।